सी है ख्यालों में, तू ना हो फिर भी तू होता है सिला। तू मेरे दर्द का, मेरे दिल की दुआएं हैं।
Guys, what's up everyone, it's your boy Amos and welcome back to the new vlog है। र यो भ्लग चाहिँ आज चाहिँ डे 2 को भ्लग हो है। र बिहान बिहानै याकु दाइ पनि छेउमा आएर घाँस खाइदिँदै रहेछ हो। हात चाहिँ यस्तो भइरहेछ, यो यहाँ पर आगो मिलाएको थिएँ कि ढुट्टै साउन्ड पनि कहाँ छ कहाँ यस्तै दिएला जस्तो भन्ने आदिवासी फिल आइदिइरहेछ नि यहाँ बस्दा त। तर एक प्रकारको चाहिँ मजै हुन्छ हो। अब दुई प्रकार चाहिँ अलिक साह्रै हो। तर यता त काँचो दाउरा पनि बलिदिँदो रहेछ नि, छक्कै काँचो दाउरा नि बलिदिइराख्यो। यतातिर याकु दाइ एउटा यहाँ रहेछ हो। यिनीहरू चाहिँ खुल्लै छोडिदिएको हुँदो रहेछ, घर गयो भने गयो, नभए यहीँ बस्यो। ए तर बिहान चाहिँ एकदमै जाडो है। धुँदा पनि यतिको चाहिँ गएन हात, यतिको चाहिँ भयो, यो त गएन, छोडिदिउँ अब यत्तिकै हुनुपर्छ होला। सो यसो ठिक जस्तो भयो त, भोक लागेको छ नि छैन अब बेलुकाको मासु। उही यो त हान्छ होला हौ यसले।
जुत्ता हालेर
यसरी घुमाउँदा के जान्थ्यो नि मेरो
भएको
घुमा।
उयो हालो ल बढाउ।
के आइसिन त्यसले पुगेन भने त्यो दुधले फेरि
चियापत्ती नि दिएको थियो त।
परेन सब्जी अब कहाँ छ?
खानेकुरामा त खाँदैन, सब्जीमा चबाएर खाने चाहिँ
ओइ साँच्ची त्यो झोलाभित्र चियापत्तीहरू सबै त्यहीँ ल्याएको थियो
के चाहिँ
उता छ त्यो यता छ।
चबाएर खाने चाहिँ त्यो अब खानामा।
दिन पनि यस्तो खोल्यो हो। र अहिले चाहिँ चिया बनाएर हो, कति बिहानको खाएर चाहिँ खाइहुँदैछ। 10 बजे चाहिँ बेलुकी खाएर पनि के गर्ने, खाना खाने कि नखाइ उकालो जानुपर्छ। कहाँ गयो तिम्रो त्यो जाँगर, किन हो कहिले बुझिन, जहाँ कि बस्छु ओ जोइन माया लाग्छ तिम्रो मलाई, रुवाउ कि हाँसु कसो गरौँ अब म। अहिले सामानहरू यता राखेर हो, यो सानो टेन्ट चाहिँ निकाल्यौँ र सामानहरू यो टिपरमा राखेर
के भएछ?
के चाहिँ भन्न
के भनिदिनु के भनिदिनु? अब त गएको ल।
पानी तताउनुको लागि त्यो पानी सानी तताएर बोकेर यसलाई चाहिँ म र अहिले चाहिँ है यतातिर त्यहाँ पर छोपछाप पारेर अहिले चाहिँ हामी लागेको फोक्टे उकालो। केटाहरू त्यहाँ माथि पुगिसक्यो, ऊ माथि हो। यिनीहरू याकहरूले, यिनीहरूले चाहिँ साबुन खान्छ अरे कि, त्यही भएर त्यहाँको सामानहरू पनि छोपेको। सो स्टेडियम है त।
यो ठाउँ नि दामी रहेछ त, जरै जरा जरा खाले रुख भन्दा नि यो क्या सानो सानो खाले रुख। र अहिले चाहिँ एकछिन जाडो हुन्छ, एकछिन गर्मी हुन्छ, त्यही भएर ज्याकेट स्याकेट बोकेर लाउँदै खोल्दै लाउँदै खोल्दै चल्दै नि त। टेन्ट यहाँ लाउँदा नि हुने रहेछ त, यसो यहाँ टेन्ट लाउँदा नि हुने रहेछ त। र अहिले चाहिँ कालीझार भन्ने ठाउँ आइपुग्न आँट्यौँ भन्दैछ केटाहरूले। अब मलाई चाहिँ याद छैन। सुन्ने यतातिर यो काँडाको फुल हुँदो रहेछ, काँडाको फुल चाहिँ दामी रहेछ कि। तल्लो दाउरा नभेटेर हो, काँचो दाउरामा डिजेल हालेर बालेको। यहाँ चाहिँ फेरि दाउरा बेसी, दाउरै दाउरा बाटोभरि दामी रहेछ क्या योतिर ठाउँ पनि। तर काँडा बेसी रहेछ यतातिर चाहिँ, फोक्लेमा नि काँडै बेसी छ भन्दैछु। गुराँस गुराँस होइन यिनीहरू, यो टुप्पो टुप्पो सुकेको रुख पनि रहेछ कि। अब यहाँ आइपुग्यौँ हामी चाहिँ। ए लाटा बनाइदिएको यो ठाउँबाट चाहिँ। खोइ चिवा, चिवा कहाँ छ है यहाँबाट? चिवा त्यता माथि हो, त्यता माथि। अब यहाँ चाहिँ यो माथिबाट देख्दा चाहिँ फुसफुस फुसफुस रहेछ कि, तर मिठी काँडा रहेछ नि यतातिर त। ओइ हावा चल्छ त्यस्तै, घाम लाग्छ त्यस्तै, तर यस्तो तातो लुगा लाउँदा पनि टेम्परेचर ठिकै हुने रहेछ। एकछिन तात्तिन्छ हो, एकछिन चिसो हुन्छ, एकछिन तात्तिन्छ। त्यही भएर चाहिँ तातो लुगा लाउन पनि अलिक एडभान्टेजै रहेछ यो ठाउँमा चाहिँ। ड्याममा यो वर्षेको हेड वर्ष गइसकेको छ भने यहाँ आउँदा हुने रहेछ क्या, दामी ठाउँ रहेछ। ऊ तल घर पनि रहेछ कसको, कुन घर हो त्यो? त्यो कसको घर हो है? ए त्यो तलको ठाउँ चाहिँ के अरे, चित्रे, चित्रे अरे त्यो तलको ठाउँ चाहिँ के हो त्यो त? ऊ तल पनि रहेछ, कता गयो? यी तल, यहाँ तल त्यहाँ पनि रहेछ। चित्रे भन्छ, फेरि पोटल, पोटल कि के भन्छ है। सुक्खा सुक्खा भन्दा नि पानी चाहिँ पर्दो रहेछ हो, त्यहाँदेखि फेरि घामले सकिहाल्दो रहेछ। सरले फोक्टे पुग्न आँटेको छ, 1 घन्टाको बाटो भन्छ, ठेट 2 घन्टा क्रस भयो, पुगेको छैन। सो स्टे ट्युन। सरी यस्तो गर्नु, यो चाहिँ घोडा भन्छ अरे, नचिने जस्तो। कतिवटा? 1 2 3 4 5 6 7 8 9 10 11 11 12 13 14 15 16 17वटा घोडा। नेपालबाट त होइन होला।
घोडाको चाहिँ बिजोग रहेछ यतातिर। फाइनली यो ठाउँ चाहिँ रहेछ कालीझार है त। मलाई यादै छैन कुन कालीझार हो कुन सेती झार, अब फोक्टे नि याद छैन कस्तो छ हो। म त अन्धाधुन्दा। यहाँ रहेछ यो ठाउँ कालीझार, बल्ल याद पाएँ कुन फोक्टे हो। र त्यो माथि चाहिँ यहाँ माथि चाहिँ फोक्टे छ अरे। दार्जिलिङ फोक्टेबाट पनि देख्छ। कति रुपियाँ हो एउटाको?
धन्यवाद।
नुन पो छ होला है।
एकको।
बेच्दिनँ म, खान्छु पुरा अन्त।
एकछिन
र अहिले चाहिँ खाजा खाएर है यता पहिला चाहिँ सिङ्गालीला टपहरू यता चाहिँ कता हो, त्यहाँ पुगेर चाहिँ त्यहाँदेखि पुग्नु पर्ने अरे। यता डाइरेक्ट फोक्टे है भन्थ्यो। फोक्टेदेखि सिङ्गालीला टप आधी घन्टा भनेको टप चाहिँ हेर्नु चाहिँ कता रहेछ भन्दाखेरि चाहिँ अरे यहाँ नि सिङ्गालीला टप छ। अब यो ठाउँदेखि हिँड्दा चाहिँ अब कहिले पुगिन्छ है।
तू ना हो फिर भी तू होता है।
के उनीहरूको
यो के हो, याकै हो
के
गोरु
जानुभयो?
चाहिँ? अब यहाँ पारि उज्यालो छ होइन, अन्त यहाँ चाहिँ धुम्मै, यहाँबाट कुद्यो भने चाहिँ केही देख्दैन जस्तो छ। र म चाहिँ हिउँ परोस् भन्ने सोचेर आएको, हिउँ चाहिँ होइन। अन्त यहाँ चाहिँ एकदम दामी ठाउँ होइन, यी चिसो कानबाट हावा चलिदिरहेको हो। यता चाहिँ फोटो सेसन हुँदैछ है, कानबाट हावा पनि चिसो पस्दिने त। अहिले चाहिँ हामी सिङ्गालीला रेन्ज पुग्न आँटेका छौँ र अहिले चाहिँ सबैजना यता विश्राम गरिरहेको छ र म पनि यता विश्राम गरौँ भनेर अलिक माथि आइदिएको। यहाँ भ्यू पोइन्ट दामी रहेछ नि त है। सो अन्त चाहिँ अब डाइरेक्ट अब तपाईँहरूलाई सिङ्गालीला रेन्जमा पुगेर भेट्ने छु है त। अहिले चाहिँ हामी सिङ्गालीला रेन्ज पुग्न आँटेका छौँ है। र एकछिन यहाँ बसौँ भनेर चाहिँ बासस्थान बसौँ मात्रै भनेर चाहिँ सबैजना उठिदिइहाल्यो। अब घाम पनि घाम लाग्दै पानी पर्ला पर्ला गर्दै गर्दैछु। सो स्टेडियम तपाईँहरूलाई म डाइरेक्ट अब सिङ्गालीला रेन्जमा गएर भेट्नेछु है त। कति चिसो। फाइनली हामी चाहिँ यहाँ सिङ्गालीला रेन्ज ठाउँमा आएको छौँ है। र यसै भारत र नेपालको बोर्डर लाइन यति रिङबाट चाहिँ, र यता चाहिँ भारत अरे हो। र मलाई नेपाल जानु मन पऱ्यो है, नेपाल गएको गाइसहरू, बाई बाई। र त्यहाँ माथि चाहिँ रहेछ यता ठाउँबाट, यहाँबाट यता आउँदा चाहिँ यहाँ तलहरूको यो ठाउँहरू पनि नेपालहरू होइन, यो बाटोहरू सबै नेपालबाट को बाटोहरू, नेपाल र इन्डियाको बोर्डर। अहिले चाहिँ यो ठाउँ चाहिँ सिङ्गालीला रेन्जको टप र यहाँ बत्ती बालेर हो बादल लाग्दै खोलिँदै त्यस्तो दामी केही देखेको छैन। यताबाट यस्तो रहेछ यता चाहिँ हो, यता खुल्ला छ हो, यता यस्तो छ। यतापट्टि नेपाल हो कि हो है?
इन्डिया हो यो। ए यतापट्टि पो त नेपाल, म बिर्सिदिइरहेको छु। यतापट्टि चाहिँ इन्डिया, यो ठाउँ डल्लै इन्डिया र यतापट्टि चाहिँ नेपाल। यो साइड चाहिँ हो नेपाल साइड हो। यस्तो छ कि यतातिर चाहिँ यहाँ के हो यो माने भन्ने पनि माने ठाउँ पनि रहेछ यो, के भन्छ माने ठाउँ। फेरि यता आउँदा चाहिँ घाम लाग्दैन क्या, यस्तो छ यहाँ चाहिँ मानेहरू पनि रहेछ। यो यहाँबाट चाहिँ जाँदो रहेछ, यो नेपालको चाहिँ चोर बाटो जस्तो रहेछ होइन। अन्त एकदमै घामहरू लागेर दामी छ ठाउँ चाहिँ। यो के भन्छ सिँगालीदेखि चाहिँ हो, दामी रहेछ ठाउँ चाहिँ एकदम। वेदर चाहिँ चेन्जिङ थाल्यो क्या, एक एकछिनमा चेन्ज हुने घाम लाग्दै। तर के हुन्छ नि दामी क्या, मन पर्थ्यो यो ठाउँ चाहिँ। अन्त योपट्टि यता चाहिँ नेपाल हो, त्यहाँदेखि यता चाहिँ यो कता यो इन्डिया रहेछ क्या। सो अब चाहिँ हामी डाइरेक्ट फोक्टे जान्छौँ यहाँबाट, ओह्रालो बाटोबाट हो। बाटोमा हिँडौँ हिँडौँ हिँडौँ, जाउँ जाउँ जाउँ। हेलो रोयल चाहिँ हामी कति 12,000 हो, 12,000 12,077 फिटमा छौँ है। यो चाहिँ भारत र नेपाल छुट्टिँदाखेरि बनाएको बोर्डर हो। र यता गए म नेपाल पुगेँ, यता गएँ म भारत पुगेँ भन्ने जस्तो रहेछ यो चाहिँ। सो अब जुमे त डाइरेक्ट फोक्टेमा भेट्नेछौँ। फाइनली भन्दा नि फाइनली हामी चाहिँ फोक्टे डाँडा अहिले चाहिँ धुम्म भएर रहेछ, एकदमै धुम्म छ क्या। हिउँ पर्छ भनेर आएको, हिउँ हेर्नु गोबरको डल्लो मात्रै देखिरहेको छु मैले चाहिँ, चारैपट्टि गोबरको डल्लो, हिउँ चाहिँ एउटा पनि छैन होइन। र यो चाहिँ फोक्टे डाँडा है त। Finally the trip is successful, but अलिक धेरै एक्सपेक्टेसन थियो पनि ठिकै छ, देख्नु पायौँ फोक्टे डाँडा नि यस्तो हुँदो रहेछ भनेर। So lucky to be here है। यहाँको चाहिँ धेरै खासियतहरू छ, जुन चाहिँ अब यो यिनीहरू नलागेको भए चाहिँ देख्नु पाउँथ्यौँ है। यता वेस्ट बेङ्गाल कताबाट दार्जिलिङहरू के देख्छ, नेपाल के के देख्छ भन्दै थियो हो। बट अब मैले चाहिँ आँखाले चाहिँ देख्नु पाएन। फोक्टे डाँडा चाहिँ यस्तो हुँदो रहेछ, देख्नु चाहिँ पाएँ, बट अब त्यो त्यस्तो ठाउँहरू चाहिँ देख्नु पाएन। सो त्यसमा अलिक मन दुख्छ मेरो चाहिँ होइन। त्यहाँदेखि अन्त बिहान सनराइज पनि दामी देख्छ अरे क्या, यहाँ येल्लो हुन्छ अरे यो एरियाहरू नै येल्लो भएर आउँछ अरे क्या। तर अब याक अब त भेट्नु पाउँदैनस् तेरो साथीलाई पनि। ऊ त्यहाँ तलको याकहरू चाहिँ ऊ यहाँ आइपुगेछ। यो तलकै बच्चा बुच्चीहरू पनि छ कि यहाँ तलकै याक चाहिँ यहाँसम्म आइपुगेको थियो क्या। बाटोबाट आउँदा आउँदै पानी परेर चाहिँ हालत त्यस्तो छ हो। यो भिजेको तर सुक्खै सुक्खा दाउरा चाहिँ लिएर चाहिँ अब जाँदैछु हो। भिजेर चाहिँ लुप्पो भयो।
पानी परेर चाहिँ के हो हालत चाहिँ यस्तो छ कि ठेट। उहाँ पर चाहिँ आगो बालेर लुगा सुकाइ हुँदैछ हो। ओइ लुफ्फ भयो नि त भिजेर। यहाँ चाहिँ अब यो दुइटा सुकाइदिउँ भनेको। अहिले चाहिँ कति 7हरू बज्यो होइन। अहिले भर्खर खाना सब्जी हुँदैछ यतातिर।
मलाई यो कहिले छुचेको?
आगो पनि निभिसकेको छ। यता चाहिँ आलु उसिन्दैछ। भिजेको लुगाहरू टाकटुक सुकाइरहेको छ क्या।
दिदी खै।
र अहिले चाहिँ बिहान है, बिहान भयो। अहिले चाहिँ हिजो त्यसो भ्लग गर्नै पाएन हामी, त्यसो बेलुका बसेन पनि, किनभने चाहिँ अब त्यो भइरहेको थियो नि त, पानी परेर चाहिँ चिसै थियो, त्यही भएर यताउता मिलाउँदा ओर्दा हो त्यो बस्नै पाएन हामीले। यहाँ माथि के छ हौ? यहाँ माथि कुछ देख्यो मैले। ए पानी थाप्ने यहाँ यतातिर यस्तो पनि हुँदो रहेछ, तर जलाएछ नि त यो फ्ल्यास। ए सो अहिले चाहिँ अब अलिक ढिलो ढिलै हिँड्छ होला यहाँबाट है। अन्त मर्निङ भ्यू चाहिँ यहाँको यस्तो छ। यहाँ आगो तापिरहेको छ, हाम्रो टेन्ट यहाँ हो। दामी देख्दो रहेछ, देख्दो रहेछ होइन, दामी नै छ क्या। हिजो फोक्टेतिर चाहिँ यस्तो घाम लाग्दा भए दामी हुन्थ्यो, धुम्म भएर फोक्टैदेखि ओह्रालो झरदेखि चाहिँ पानी पर्ला पर्ला हुँदै थियो, त्यहाँदेखि पानी झरेको चाहिँ हरेस भएको थियो। यहाँ चाहिँ अहिले केटाहरूले यतातिर लुगा सुकाइरहेछ हो। घाम अलिअलि लागेर आकाश खोलेर चाहिँ है। धनी भएपछि चाहिँ पैसा यसरी सुकाउनुपर्छ। कुकर चाहिँ यता काम गर्दैछ हो। अनि यहाँ अलिकति भात भुटेर चाहिँ यसो खाइ हुँदैछ। र दिन चाहिँ यस्तो भइरहेछ, जाने दिन चाहिँ। र ऊ माथि हो सामानहरू त्यता प्याक गरिरहेछ हो। यहाँ खाना सब्जी यहाँ प्याक, यहाँ आफ्नो आफ्नो सामान मिलाउँदैछ। अब चाहिँ यहाँ कसको क्लिप पनि भेट्यो, क्लिप चेपेर चाहिँ कुदिरहेको छ। सो अब खानासाना खाएर चाहिँ जानुपर्छ होला। र अहिले चाहिँ यहाँ हिँड्न आँटेको हो, यहाँ आगो ताप्दैछ र पानी पनि परिरहेछ कि। र अब भारी लागेको चाहिँ चल्दैौँ भनेको। अहिले चाहिँ लु हामी चाहिँ अब यसो आगो तापेर चाहिँ अब चाहिँ चल्दैको हो। त्यही पानी पनि पर्ला पर्ला जस्तो छ, तर पर्दैन ल। चिया पनि हालिरहेको छु यसमा हो। अब चिया खाँदै जानुपर्छ। सो र यहाँबाट चाहिँ यहाँदेखि नै हो यतापट्टि झन् कत्रो ठुलो छ। यहाँबाट टेकेर देखाउँछु ल। यहाँबाट ऊ पर हो, त्यो पनि माउन्टेनै होइन, बादलको छेउको नि। त्यो बादलले छोपेको नि माउन्टेनै होइन, त्यस्तै छ त। र चाहिँ यो ठाउँमा आएर चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ हल्का होइन। यहाँ पछाडि देख्दैन, अघि देखाएको छु हो। सो माथि पानी परेर हुक्क लाएर आएको, अहिले चाहिँ ठैट गर्मीले मान्छे कालो भइसक्यो। र अहिले चाहिँ यसो हिल्ले आइपुग्यो, यो यहाँ नि हिल्लेरी चाहिँ आइपुग्यौँ हो। आइ बल्ल कति छिने 4 बजी, हामी 2 बजी हिँडेको, 2 घन्टामा चाहिँ आइपुग्यौँ। भनेपछि 2x छिटो चाहिँ हामी आइपुग्यौँ हो।
ए बानेको रहेछ, बाटो छोड्दैछ त। लान्छ कि समयले तानेर शब्दहरूमा सुन पाउँछु पुग्दै पुग्दैन भावना भावना। यता चाहिँ घर आएर यिनीहरू चिने छैन होला मलाई केटाहरूले। फाइनल चाहिँ रुम आइपुग्यो म, हेर आइपुगेँ। ए मम्मीले लुगा यस्तो थालिङ यो बिर्सेछु नि त मैले त लाने भिडियो बनाउनुको लागि चाहिँ त बिर्सेछु हो, नभए त यतिकै चिटिक्कै रहेछ। टाउको दुखेर बेलुका जानुभन्दा अगाडि चाहिँ यो खाएर हिँडेको हो, तर अहिले चाहिँ फिट एन्ड फाइन छु।